सम्पूर्णलाई मेरो हृदयकमलबाट सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ निकै महत्त्वपूर्ण छ स्वास्थ्यसँग सम्बन्धित र किडनी र लिभर कसरी खराब हुन्छ, के का कारणले खराब हुन्छ, ग्रहका कारणले खराब हुन्छ कि हाम्रो स्वास्थ्य जीवन कसरी यो लिभर र किडनीको समस्या आउँछ, ग्रहले कतिको प्रभाव पार्छ, यसका विषयमा लिएर उपस्थित भएको छु। र किडनी र विशेष गरेर लिभरको समस्याहरू र मङ्गल ग्रह कारक ग्रह हो र हाम्रो जीवनमा शरीरमा रक्तको कारक पनि मङ्गल हो। निमित्त प्रवाह र मङ्गलको कारक ग्रहले हाम्रो मङ्गल अशुभ छ भनेदेखि कुण्डलीमा कुनै पनि व्यक्तिको मङ्गल नीच छ, खराब छ, मङ्गल एकदमै नराम्रो छ, नीच राशिमा छ, पाप ग्रहसँग बसेको छ, राहु केतुसँग यदि मङ्गल बसेको छ भने विशेष रूपमा यो मङ्गलको अशुभ प्रभावले पेटको समस्यामा रोग बिमारहरू आउने गर्छन्, जसका कारणले यस्ता व्यक्तिलाई सबैभन्दा बिमारी उत्पन्न हुने गर्दछ जुन रक्तसँग सम्बन्धित है। र अनि यस्तोमा चाहिँ कन्या राशिमा लिभरको लागि हामीले विशेष गरेर हेर्दाखेरि यदि ठुल्ठुलो आँतको गुदाको रोगहरू उत्पन्न हुने गर्छ जुन खराब हुने गर्छ लिभर र किडनीको समस्याहरू र यसले गर्दाखेरि सम्बन्धित रोगहरू जस्तै पिलिया, जन्डिस र सम्बन्धी कब्जियत, हार्निया, गुदाको रोगहरू, परेशानी, पाइल्सको समस्या, किडनी रोगको समस्या र विशेष गरेर ब्लड सुगरसँग सम्बन्धित, युरियासँग सम्बन्धित, मूत्र रोगहरूसँग सम्बन्धित अवरोधहरू आउने गर्दछन्, जसरी परेशानी आउने गर्छ। यदि अब यसमा चाहिँ म तपाईँलाई प्रत्यक्ष रूपमा बताउँदैछु हाम्रो किडनी र लिभरको समस्या किन आउँछ भन्दाखेरि सूर्य तुला राशिमा निच हुनु अनि त्यसपछि चाहिँ यसले चाहिँ के हुन्छ, सूर्य यदि तुला राशिमा निच छ, एकदमै कमजोर छ भने या बलवान छ भने पनि यस्तो व्यक्तिलाई किडनीसँग सम्बन्धित रोगहरू अत्याधिक उत्पन्न हुन्छन्, किडनी खराब हुने सम्भावना हुन्छ सूर्य तुला राशिमा निच भएदेखि। चन्द्रमा यदि तुला राशिमा भए पनि किडनी खराब हुन्छ र यसले चाहिँ शरीरमा एडिमाको बिमारहरू उत्पन्न गर्ने गर्दछ यदि चन्द्रमा तुला राशिमा छ भने। हेर्नुहोस् है, तपाईँहरूको ग्रहमा यदि तुला राशिमा सूर्य खराब छ भने किडनीसँग सम्बन्धित रोगहरू एकदमै बढी उत्पन्न हुन सक्छन्। चन्द्रमा तुला राशिमा छ भने पनि एकदमै किडनी खराब हुने सम्भावना हुन्छ र मङ्गल तुला राशिमा छ भने पनि किडनीमा सुजन आउने, बिरामी हुने एकदमै समस्या आउने गर्छ र रक्त प्रभावहरू भइरहने र महिला दिदीबहिनीहरूलाई पनि महिनावारीको समस्याहरू अत्याधिक भइदिने यो समस्याहरू बढी हुने गर्दछ, बिमारीहरू उत्पन्न हुने गर्छन्। यदि बुध तुला राशिमा भए पनि किडनी खराब हुने गर्दछ, ग्रहमा चाहिँ प्रत्यक्ष रूपमा बताइएको छ। यदि बुध ग्रह पनि तपाईँको तुला राशिमा भए किडनीसँग सम्बन्धित, स्नायु तन्त्रसँग सम्बन्धित र छालाको रोगहरू अत्याधिक उत्पन्न हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। गुरु तुला राशिमा छ भने कोलेस्ट्रोलहरू एकदमै बढ्ने गर्छ। यदि देवगुरु बृहस्पति तुला राशिमा भए व्यक्तिहरूलाई कोलेस्ट्रोल एकदमै बढ्न सक्ने सम्भावना हुन्छ। ब्लड सुगरको बिरामी तुला राशिको सूर्यले अत्याधिक गुरुले निकाल्ने गर्दछ भनेर बताइएको छ। शास्त्र सहितको प्रमाण है। गुरु तुला राशिमा छन् भने कोलेस्ट्रोल एकदमै बढी बढ्न सक्ने सम्भावना, यस्तो व्यक्तिहरू अत्याधिक रोगी हुने गर्दछ। अनि शुक्र तुला राशिमा छन् भने उसलाई मूत्र मार्गमा, पिसाब नलीमा समस्या हुने गर्छ, पिसाब पोल्ने, पिसाबको समस्याहरू एकदमै बढी हुने गर्दछ र अवरोध विशेष गरेर युरेनियममा बिमारीहरू यसलाई चाहिँ एकदमै बढी हुन्छ। यस्तो अवस्थामा तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाएर फेरि ग्रहको स्वस्ति शान्ति गरेर त्यही हिसाबको तपाईँलाई राम्रो पनि हुन्छ। शनि तुला राशिमा छ भने पनि किडनीसँग सम्बन्धित सख्त हुने कारणले गर्दाखेरि रक्त शोधन कम हुने गर्दछ, जसका कारणले गर्दाखेरि युरेमियाको मूत्र र युरियासँग सम्बन्धित मात्रामा किडनी पत्थरी र किडनीको कार्यहरूमा क्षमता कम भएको कारणले विभिन्न परेशानीहरू उत्पन्न हुन गर्छन्। किडनी र खराब हुनुका मुख्य कारणहरू हुन् ग्रहको कारणले। यदि पञ्चमेश, षष्ठम, अष्टम र बाह्रौँ भावमा गएर अशुभ ग्रहसँग पीडित भएर बसेको छ भने मुटु लिभरसँग सम्बन्धित समस्या अत्याधिक बढी हुने गर्दछ र यसै गरी परेशानी बढी आउने गर्दछन्। यदि मङ्गल, शनि, राहु र केतु पञ्चमेश, नवमेश, पञ्चमेश एवं नवम भावमा उपस्थित छन् भने, यी ग्रहहरू बसेका छन् भने जातकलाई ज्यान्डिसको बिरामीहरू, पिलिया रोगहरू अत्याधिक बढी हुने गर्दछ। र यसै गरी तपाईँको लागि जब नीच, निर्मल र पीडित 6, 8 या 12 भावमा बसेका छन् भने ग्रहहरू यस्ता व्यक्ति अन्तर्गत यस्ता व्यक्तिलाई विशेष गरेर किडनी ड्यामेज हुने सम्भावना अत्याधिक बढी हुन्छ। जब शनि र शनिको अढैया साढे सतीको दौरान गोचर यदि शनि र राहु सप्तमेश भावमा छन् भने, सप्तम भावमा बसेका छन् भने, सप्तम भावका कारक ग्रहहरू पीडित रहेका छन् भने विशेष त्यति बेला जब गुरु लग्न या चन्द्रमाबाट 6 र 8 या 12 भावमा गोचर गरिरहेका छन् भने जातकलाई किडनीको समस्याहरू अत्याधिक बढी हुन सक्ने सम्भावना हुन्छ र ड्यामेज हुने सम्भावना धेरै हुन्छ। श्रद्धालु भक्तजनहरू, यो थियो हाम्रो किडनी र लिभरसँग सम्बन्धित समस्याहरू। यदि तपाईँलाई त्यस्तो कुनै समस्याहरू परेको छ भने तपाईँको ग्रहहरूको यी शान्तिहरू गर्दाखेरि राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। जय माताजी। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।